Hello everyone, welcome to Pharma Info Nepal. Pharma Info नेपालको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म नवीन यहाँहरू सामु फार्माकोग्नोसीको यो विशेष ग्लाइकोसाइडबाट विभिन्न कम्पिटेटिभ इक्जामहरूमा सोध्छ। विशेष त आज हामी क्लासिफिकेसनलाई कसरी सम्झिन्छौँ भन्ने बारे यो भिडियोमा जानकारी दिनेछौँ। आउनु सुरु गरौँ। यदि तपाईँहरूलाई फार्मा इन्फो नेपालको कन्टेन्टहरू ठिक लाग्छ भने हाम्रो क्लासेसहरू भइरहेको छ है, यहाँ दिएको नम्बरमा यहाँले टेक्स्ट गरेर हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। डिप्लोमा फार्मेसी र बी फार्मेसीका लाइसेन्स तयारी कक्षाहरू मिनिमम फीमा क्वालिटी क्लास भइरहेको छ। आउनु सुरु गरौँ। यो क्वेसनमा अब के भनेको छ यहाँ भन्दा, which of the following is saponin containing glycoside भनेको ग्लाइकोसाइडहरूको भेरियस क्लासिफिकेसनहरू क्लासहरूबाट, आइडेन्टिफिकेसन टेस्टहरूबाट, त्यसै गरी ग्लाइकोसाइडहरू के हो भन्ने चिजहरूबाट सोधिरहेको हुन्छ इक्जाममा र यसलाई सहज गरौँ है त। यो दिएको अप्सनमा चाहिँ के हुन्छ त उपयुक्त आन्सर भन्ने चिजलाई हामी के त डिस्कस गरौँ। आउनुहोस् है। अब यसमा दिएको मध्ये स्यापोनिन कन्टेनिङ कुन हो त भन्दा, स्यापोनिन भन्ने बित्तिकै स्याम्पू पनि सम्झिनुहुन्छ यहाँहरूले। स्याम्पू भन्ने बित्तिकै त डिटर्जेन्ट प्रोपर्टी भनेर भन्नुभयो है। डिटर्जेन्टको रूपमा पनि हामी युज गर्छौँ, एक्सपेक्टोरेन्ट पनि र अल्सरको ट्रिट गर्न त्यो क्लासभित्र पर्ने ग्लाइकोसाइडहरूको चाहिँ है विशेषता। ल ठिक छ, डिजिटालिस दिएको छ यहाँ, पिकोराइजा, त्यसै गरी सिन्ना अनि डायस्कोरा बल्बिफेरा है। दिएको मध्ये अब के करेक्ट आन्सर होला त भन्दा हामी के भन्नु पर्यो भने डायस्कोरा बल्बिफेरा भनेर भन्छ, जसलाई हामी के त यम पनि भनेर भन्छौँ है त। ठिक छ, this is के त स्यापोनिन कन्टेनिङ भन्नु पर्यो। अर्को हाम्रो के हुन्छ भन्यो भने लिकोरस है। लिकोरस पनि हाम्रो के हो त भन्यो भने स्यापोनिन कन्टेनिङ है। यही लिकोरसबाट धेरैचोटि इक्जाममा आउँछ, which is use as के त एक्सपेक्टोरेन्ट, त्यसै गरी के त अल्सर प्रोटेक्टिभ एक्सनको लागि पनि युज हुन्छ, अल्सरमा पनि यो ड्रग युज हुन्छ भनेर यहाँहरूले भन्नुपर्ने हुन्छ साथीहरू। ठिक छ, त्यसै गरी सिन्ना भन्ने भयो है। सिन्ना भन्ने बित्तिकै एसएआर भनेर सम्झिन्छौँ हामी। सिन्ना भनेको एन्थ्राक्विनोन, सिन्ना एलोइ के त रुहाब भनेको एन्थ्राक्विनोन ग्लाइकोसाइड हो। त्यसै गरी यो पिकोराइजा है, त्यसै गरी अर्को भनेको चिराइताहरू चाहिँ हामी के त बिटर टोनिक ग्लाइकोसाइड भनेर भन्छौँ है। ठिक छ, बिटर टोनिक भनेर भन्छौँ है त। ल त्यसै गरी यो डिजिटालिस भनेको चाहिँ के त कार्डियाक ग्लाइकोसाइड नै भनौँ सिम्पल भाषामा है, कार्डियाक ग्लाइकोसाइड हो भनेर भन्नु पर्यो, तर हामी यसलाई स्टेरोल कन्टेनिङ पनि भनेर भन्छ है त। ठिक छ, यो चाहिँ के त सिम्पल एउटा क्वेसन जसलाई हामी कसरी चाहिँ है इक्जाममा आउँछ भन्ने चिजलाई सोलुसन गऱ्यौँ भने यसको डिटेल क्लासिफिकेसन पनि छ, यहाँहरूलाई मैले सजिलोको लागि राखेको छु। आउनुहोस् त्यसलाई पनि सुरु गरौँ। यदि कसैलाई मैले पढाएको कन्टेन्टहरू ठिक लाग्छ भने जोइन गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, त्यसै गरी तपाईँहरूको साथीलाई पनि हेर्न भनिदिनुहोस् यदि ठिक लाग्छ भने है त। यो क्वेसन इक्जाममा धेरैचोटि सोधेको छ, यस्तो किसिमको सोध्न सक्छ, त्यही भएर चाहिँ तपाईँले के त ख्याल गर्न पर्ने हुन्छ है। ल ठिक छ, अब हामी जान्छौँ यसको डिटेल क्लासिफिकेसन है त। डिटेल क्लासिफिकेसनमा जान्छौँ अब हामी, जसरी विभिन्न क्लासहरू पर्छन् है। ठिक छ, ग्लाइकोसाइडहरूको विभिन्न क्लासहरू पर्छ, त्यसमध्येको एउटा चाहिँ हामी के भन्न पर्यो भन्यो भने है यो एन्थ्राक्विनोन ग्लाइकोसाइड है। एन्थ्राक्विनोन एन्थ्रासिन रिङ हुन्छ नि त हो, एन्थ्राक्विनोन ग्लाइकोसाइडमा सिन्ना एलोइ र रुहाब भनेर जसलाई हामी सर्ट फर्ममा एसएआर पनि भनेर सम्झिने भयो है। त्यसै गरी स्टेरोल, स्टेरोल भने कार्डियाक ग्लाइकोसाइडलाई हामी स्टेरोल कन्टेनिङ पनि भन्दो रहेछ भन्ने हो। सो डिजिटालिस, थियोबिटा, त्यसै गरी स्क्विल, अर्थात् यो त कार्डियाक ग्लाइकोसाइडलाई टिडिएस, कार्डियाक ग्लाइकोसाइड टिडिएस खाने भनेर टिडिएस इक्जाम्पल है त। ठिक छ, थियोबिटा, त्यसै गरी डिजिटालिस अनि के त स्क्विल बन प्याज चाहिँ के त हो भनेर सम्झिने। अर्को स्यापोनिन, अघि हाम्रो क्वेसन पनि थियो डिस्कसन गर्दाखेरि, सापोनिन ग्लाइकोसाइड भनेको चाहिँ के त डायस्कोरा बल्बिफेरा, लिकस, त्यसै गरी जिन्सेङ भनेर भन्नु पऱ्यो है। डिएलजिएस भनेर चाहिँ के त सम्झिन सक्नुहुन्छ, अर्थात् एस भनेको डिएलजी, जिएलडी जे पनि सम्झिन सक्यो है। त्यसै गरी साइनोजेनेटिक भनेर अर्थात् साइनोफोरिक भनेर भन्छौँ हामी, bitter almond wild cherry bark भनेर, जसलाई हामी के त है टेस्ट गर्न पर्यो डब्लुबिसी है। ठिक छ, थाहा हो थाहा के त है। ठिक छ नि, यो साइनोजेनेटिक भनेर भन्यो भने चाहिँ हामी के सम्झिन पर्यो भने सी के त टेस्ट है, सीलाई चाहिँ के त डब्लुबिसी भनेर सम्झिन पर्यो है त। ठिक छ नि, यो के भयो, यो बी भयो अनि यो डब्लु भयो है। ठिक छ, यो सी भनेर टेस्ट गर्ने डब्लुबिसी भनेर सम्झिन पनि सक्यो है त। ठिक छ, ल त्यसै गरी अर्को भनेको थायोसाइनेट भन्ने भयो है। थायोसाइनेटलाई चाहिँ के त हामी थायोसाइनेट कन्टेनिङलाई के भन्ने भयो भन्यो भने ब्ल्याक मस्टर्ड अर्थात् के त टिबी भनेर पनि यसको निमोनिक्स हामी सम्झिने भयो है त। ठिक छ, त्यसै गरी फ्लाभोन भन्ने भयो, फ्लाभोनलाई गर्लफ्रेन्ड भनेर सम्झिने जिएफ है। फ्लाभोन जीबाट के त जीबाट जिन्को, एफबाट फ्लाभोन। त्यसै गरी अल्डिहाइड ग्लाइकोसाइड भन्यो भने चाहिँ के त भ्यानिला भनेर भन्नु पऱ्यो है त। ठिक छ, एबी भनेर पनि हामी सम्झिन सकिने भयो है। त्यसै गरी फेनोल कन्टेनिङ ग्लाइकोसाइड भन्यो भने बेरबेरी, बिपी हाई भयो, बिपी भनेर सम्झिने।
त्यसै गरी स्टेरोल है, नझुक्किनु साथीहरू, यहाँ स्टेरोल लेखेको छ, यहाँ स्टेरोइडल लेखेको छ। यसबाट के त स्टेरोइडल भन्यो भने यसबाट सोलोनम एसएस आउँछ भनेर भन्ने, तर स्टेरोल भनेको कार्डियाक ग्लाइकोसाइड भन्ने है। ठिक छ। त्यसै गरी बिटर टोनिक भन्छौँ नि जुन है, जेन्सेन, त्यसै गरी पिकोराइजा, चिराइताहरू चाहिँ है सिजिपी भनेर चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। अब यो इक्जाममा आयो भने अब यसमा पनि धेरै भयो नि त, गाह्रो होला नि त सम्झिन, त्यही भएर धेरै जस्तो सम्झिराख्न पर्ने भनेको एसएआर भनेर सम्झिने है। ठिक छ। सिन्ना, एलोवेरा, रुहाब। अर्को त आइहाल्छ कार्डियाक ग्लाइकोसाइड भन्ने बित्तिकै डिजिटालिस भन्यो भने अर्को के त स्क्विल पनि हुन्छ है भन्ने, जुन भनेको बनप्याज भनेर भनिन्छ है नेपालीमा। ठिक छ। स्यापोनिन डिटर्जेन्ट प्रोपर्टी भएको डायस्कोरा, लिकोरस र जेन्सेङ भयो, भइहाल्यो, आइहाल्यो भन्यो भने अब यहाँनिर चाहिँ झुक्किन सक्छ, त्यही भएर थायोसाइनाइडलाई चाहिँ सम्झिन टिबी भनेर सम्झिने है। फ्लाभोन भन्ने बित्तिकै एफबाट फ्लाभोन आउला, जीबाट आउने हो जेन्सेङ भन्ने, एबी भनेर सम्झिने है। ठिक छ। भ्यानिला भनेको चाहिँ के त एल्डिहाइड कन्टेनिङ भन्यो भने बिपी भनेर सम्झिने है। ठिक छ। बेरबेरी फेनोल र एसबाट एस अनि यो सम्झिने त्यसलाई। ठिक छ है। यसलाई चाहिँ के त टेस्ट गर्न पर्यो डब्लुबिसी भनेर सम्झिने है। त्यही भएर चाहिँ के त साइनोजेनिक भनेको के यो सम्झिनलाई है। ठिक छ। के त बिटर अलमन्ड, व्हाइट चेरी के त एलमन्ड भनेर सम्झेको मैले डब्लुबिसीलाई सम्झिनलाई सजिलो होस् भनेर। ठिक छ। यदि तपाईँलाई ठिक लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनुहोस्। फेरि अर्को जानकारीमूलक भिडियोमा यहाँहरू सामु म नवीन विष्ट आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।